फोकस आउट हेरौँ सबै भिडियो फोटोको साथ। Focus out.
त्यसै गरी मैले यहाँ आदिवासी जनजाति महासङ्घको अध्यक्षज्यूलाई मैले भेट्ने मौका पाएकी छु। म खुसीका साथ म उहाँलाई सम्मान गर्न चाहन्छु। सम्मान गर्दै गर्दा एउटा कुरा मैले सबै कुरा उहाँले उयो गर्नुभएको ठिक छ, म त्यसको लागि एकदमै उयो छु। तर जो हामी चाहिँ के भन्छ मतलब के अरे मतवाली भन्ने वर्ड जुन बोल्नुभयो, त्यो मतवाली भन्ने वर्ड चाहिँ अलिकति हङकङवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूभन्दा पनि अग्रज नेतृत्वको रूपमा जो चाहिँ आदिवासी जनजाति महासङ्घ छ, त्यो महासङ्घ हङकङको अध्यक्षज्यूले नै चाहिँ मतवाली भनिराख्दा कहीँ कतै मलाई चाहिँ अत्यन्तै दुख्छ। मेरो यो दुखाइ हाम्रो चाहिँ म जस्तै अथवा सम्पूर्ण आदिवासीहरूको बोल्न नसक्नेहरूको चाहिँ आवाज, सुन्न नसक्नेहरूको कान, हेर्न नसक्नेहरूको खुट्टा र देख्न नसक्नेहरूको आँखाको रूपमा मैले प्रतिनिधित्व गर्दै गर्दा मैले यो कुरा केही खण्डन गर्नुपर्छ, यसलाई अन्यथा नलिनु होला। तर यथार्थमा बोल्ने भाषा फेरि पनि मतवाली नै भनिन्छ, तर त्यो गलत हो। हिजो चाहिँ राणा कालमा राणा शासनहरूले चाहिँ हामीलाई आदिवासी, विशेष गरेर चाहिँ मूलवासी पनि भन्छौँ, आदिवासी जनजातिहरूलाई चाहिँ अत्यन्तै हेपेर अत्यन्तै होच्याएर चाहिँ विभिन्न खालको नामाङ्कनहरू गरेको छ। त्यो मध्येको नम्बर 1 सबै आदिवासीहरू जुन थेप्चो चिम्सोहरूलाई भनिने नामाङ्कन दिइने भनेको मतवाली हो। मतवाली मगराती भनेर व्याख्या गर्छ। त्यो चाहिँ एकदमै त्यो हरेक हिसाबले त्यो चाहिँ एक्सेप्ट छैन। जो मान्छे मात्छ, जो मान्छे जाँडो सिकाएर एकदम नसामा डुबेर चाहिँ जो मान्छे लडेर हिँड्छ उही मात्र मतवाली हो। जस्तै म लिम्बुनी हुँ, तर म जाँडो सिकाउँदिनँ र म कसरी मतवाली हुन्छु आदरणीय अध्यक्षज्यू? त्यसैले सत्य कुरा जहिले तितो हुन्छ। म सत्यको वकालत गर्ने, म कसैको आँखाको फुल बन्न सक्दिनँ, म आँखाको कसिङ्गारै बन्छु। तर यो कुरा चाहिँ भावी सन्ततिको लागि, सिङ्गो हाम्रो चाहिँ आदिवासी समुदायको लागि यो कुरा हामीले बोल्ने भाष्यहरू अलिकति के अरे व्यवस्थित रूपमा हामीले चाहिँ उ गरेर जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यति भन्दै छोटो समयमै आफ्नो भाषा राखौँ, आफ्नो शब्दहरू राखौँ भन्दा भन्दै पनि बोल्दै गर्दा समय लामै हुनसक्छ, लामै भयो। त्यसको लागि तपाईँहरूले धैर्यताका साथ सुनिदिनु भएकोमा सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै